नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। जल तथा मौसम विज्ञान विभागले आजबाट 3 दिनसम्म मनसुन थप सक्रिय हुने, प्रदेश 1 का धेरै स्थानमा भारी वर्षा हुने भन्दै सचेत रहन आग्रह। सिद्धबाबा उर्फ कृष्णबहादुर गिरीलाई सफाई दिने जिल्ला अदालतको फैसलामा गम्भीर त्रुटि भएको उच्च अदालतको ठहर, पुनः प्रमाण बुझेर फैसला गर्न निर्देशन। धरानको खानेपानी समस्याको दिगो समाधान गर्ने तयारी स्वरूप सप्तकोशी क्षेत्रमा विज्ञ टोलीद्वारा अध्ययन, नदीबाट पानी ल्याउन सकिने नसकिने विषयमा पहिलो चरणको अनुगमन। पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 स्थित मेची राजमार्गमा कार दुर्घटना, एकको मृत्यु, एक घाइते। झापाको अर्जुनधारा नगरपालिकामा एक पुरुषको शव फेला, शव पहिचान हुन सकेन। बीपी प्रतिष्ठान धरानले बिमाबाट लिँदै आएको सेवा स्थगन गर्ने घोषणा, बिमा बापतको रकम भुक्तानी नगरिए असार 20 गतेसम्म सेवा बन्द गर्ने। अल्ट्राधाविका मिरा राईको गाउँमा ट्रेल रेस प्रशिक्षण, विभिन्न जिल्लाका 46 जना सहभागी। समाचार अब विस्तारमा। जल तथा मौसम विज्ञानले आजबाट 3 दिनसम्म मनसुन थप सक्रिय हुने जनाएको छ। मंगलबार देशभर सामान्यदेखि पूर्ण बदली रहने विभागले जनाएको छ। प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका थोरै र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। पूर्वी नेपालका केही स्थानमा गए रातिदेखि भारी वर्षा भइरहेको छ। भारी वर्षाका कारण राति 12 बजेदेखि झापाको भद्रपुर बिर्तामोड, शनिश्चरे, दोमुखा, कन्काई र आसपासमा भारी वर्षा मापन भएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाका कारण पहिरो, भूक्षय तथा उच्च बहावको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले यसअघि नै विशेष बुलेटिन जारी गर्दै जनाएको छ। सिद्धबाबा उर्फ कृष्णबहादुर गिरीलाई सफाई दिने जिल्ला अदालतको आदेशलाई उच्च अदालतले गम्भीर त्रुटि भएको जनाएको छ। जिल्ला अदालतलाई पुनः प्रमाण बुझेर फैसला गर्नका लागि जेठ 3 गते आदेश दिएको हो। कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र किरण कुमारी गुप्ताको संयुक्त इजलासले गिरीलाई सफाई दिने जिल्लाको फैसला त्रुटिपूर्ण रहेको ठहर गरेको हो। जिल्लाको फैसला बदर गर्दै प्रमाणहरू बुझेर अर्कै फैसला गर्न भनिएको छ। शुक्रबार सार्वजनिक उच्चको फैसलाको पूर्ण पाठमा न्याय निरूपणका लागि गर्नुपर्ने कार्यहरू जिल्लाले नगरेको भनिएको छ। उच्च अदालतको फैसलाले 5वटा गम्भीर त्रुटि देखाएको छ। गिरीले आफ्नै अनुयायी महिलामाथि 2076 कार्तिक 4 गते जबरजस्ती करणी गरेको दाबीसहित 2076 मङ्सिर 11 गते जिल्ला प्रहरी कार्यालय सुनसरीमा उजुरी दिएकी थिइन्। गिरीलाई 2076 पुस 14 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले 3 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर 9 माघ 2076मा उच्च अदालत विराटनगरका तत्कालीन मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको संयुक्त इजलासले गिरीलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। गिरीलाई 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको थियो। सफाई दिँदा प्रतिवादी पक्षको मात्र बहस सुनिएको भनिएको छ। जिल्लाको अदालतमा वादीका पक्षका साक्षी बकपत्र नगराएकोले प्रमाण ऐन 2031 विपरीत भएको भन्दै प्रमाण बुझ्न भनेको छ। त्यस्तै अडियो रेकर्ड परीक्षण गर्ने विशेषज्ञलाई बकपत्र नगराएको, स्वास्थ्य परीक्षण गर्ने चिकित्सकको बकपत्र नगरेकाले प्रमाणहरू सङ्कलन गर्न भनेको छ। प्रतिवादी गिरीका तर्फबाट सर्वोच्च अदालतमा दिएको भए पनि उच्च अदालतको निर्णय बेरित नदेखिएको भनिएको छ। धरानको खानेपानी समस्या समाधान गर्न सप्तकोशी नदीबाट पानी ल्याउने विषयमा अध्ययन गर्न एउटा टोली धरान आएको छ।
धरानका नगर प्रमुख हर्क साम्पाङले चुनाव अघि कोशीबाट पानी ल्याउने बाचा गर्दै आउनुभएको थियो। उहाँ सहितको खानेपानीको विज्ञ टोली सप्तकोशी नजिक क्षेत्रमा पुगेर अध्ययन गरेको छ। अहिले सतही रूपमा मात्रै अध्ययन गरिएको टोलीमा सहभागी धरानका नगर प्रहरी प्रमुख विष्णु कोइरालाले जानकारी दिनुभयो। धरानको भूमिगत पानी र जलाधार क्षेत्रबाट मात्रै सम्भव नहुने निष्कर्षसहित सप्तकोशीतर्फ लक्षित गरिएको छ। टोलीमा भारतको मिनिस्ट्री अफ जलशक्ति लिमिटेडका प्रोजेक्ट संयोजक राजीव कुमार शर्मा, वरिष्ठ इन्जिनियर सत्यमन्त प्रकाश, सिवेर नेटवर्क डिजाइनर तथा एक्सपर्ट चेत परियार छन्। त्यस्तै प्रोग्राम कोअर्डिनेटर विनोद महर्जन, प्रकाश भक्त श्रेष्ठ र खानेपानी तथा ढल निकास व्यवस्थापन विभागका प्रोग्राम डाइरेक्टर बालमुकुन्द श्रेष्ठको टोली कोशी क्षेत्र पुगेको हो। यही टोलीले धरान 6 स्थित पानबारीको खानेपानीको विषयमा पनि सामान्य अध्ययन गरेको छ। पानीको दीर्घकालीन समाधानका लागि प्रयास जारी रहेको धरानका नगर प्रमुख हर्कराज साम्पाङले बताउनु भएको छ। पाँचथरको फाल्गुनन्दा गाउँपालिका 3 स्थित मेची राजमार्गमा कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। त्यस्तै एकजना घाइते भएका छन्। झापाबाट पाँचथरको फिदिमका लागि हिँडेको मे 1 ज 2784 नम्बरको कार अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु भएको हो। कारका चालक झापा जलथलका 45 वर्षीय प्रकाश बुढाथोकीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कारमा सवार पाँचथर फालेलुङ गाउँपालिका 1 का 35 वर्षीय भीष्म केरुङ घाइते भएका छन्। उनको झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। झापाको अर्जुनधारा नगरपालिका 4 को वडा कार्यालय नजिक रहेको ह्युप पाइपमा एक पुरुषको शव फेला परेको छ। बोरामा हालेर फ्याँकिएको अवस्थामा करिब 35-40 वर्षको युवाको शव फेला परेको प्रहरीले जनाएको छ। आइतबार साँझ स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। अनुहारमा चोट भएका कारण नचिनिने अवस्थामा भेटिएको छ। करिब 5 दिन पहिले नै हत्या गरी फ्याँकेको हुन सक्ने इलाका प्रहरी कार्यालय अनारमनीका डीएसपी रुगम बहादुर कुँवरले जानकारी दिनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले सामाजिक सुरक्षा बीमाबाट दिँदै आएको सेवा स्थगन गर्ने जनाएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै असार 20 गतेबाट सेवा स्थगन गर्ने जनाएको हो। बीमा बोर्डले प्रतिष्ठानलाई भुक्तानी गर्न बाँकी रकम हालसम्म भुक्तानी नगरी व्यवस्था गरिएको भन्दै सेवा रोक्न लागि प्रतिष्ठान सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी गराउनुभयो। उहाँका अनुसार भुक्तानी नदिएसम्म र प्रतिष्ठानले राखेका मागहरूलाई सुनवाई नगरे सेवा रोक्ने बताउनुभयो। त्यसबाट पर्न सक्ने असुविधाप्रति नागरिकसँग क्षमा मागेको छ। यसअघि पनि बीमा बोर्डले भुक्तानी नगरेका कारण सेवा स्थगन गर्ने जनाएको भए पनि केही रकम भुक्तानी गरेपछि सेवा सुरु गरिएको थियो। अहिले देशभरिका निजी स्वास्थ्य सेवाले पनि बीमाको माग गर्दै सेवा स्थगन गरेको जनाएका छन्। विश्वविद्यालय अनुदान आयोगको सहयोगमा पिण्डेश्वर विद्यापीठ धरानमा 3 दिने प्राध्यापन क्षमता विकास तालिम दिएको छ। असार 10 गतेदेखि 12 गतेसम्म तालिम दिएको कार्यक्रम संयोजक प्राध्यापक डाक्टर चन्द्रमणि नेपालले बताउनुभयो। विद्यापीठमा शिक्षण गर्ने प्राध्यापकहरूलाई विषयगत र सिपगत क्षमता विकासका लागि कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। तालिममा पूर्वाञ्चल विश्वविद्यालयका कुलसचिव नीलमणि पोखरेलले तालिमको उद्घाटन गर्नुभएको छ। कार्यक्रममा भाषाविद प्राध्यापक टङ्कप्रसाद नेउपाने, विद्यापीठका पूर्व प्राचार्यहरू प्राध्यापक नारायण दत्त पौडेल, प्राध्यापक नारायण प्रसाद शर्मा कट्टेल लगायतको उपस्थिति रहेको थियो। विद्यापीठका विद्यार्थीहरूले वैदिक स्वस्ति वाचन गरेका थिए।
अल्ट्राधाविका मीरा राईको गाउँमा ट्रेल रेस प्रशिक्षण गरिएको छ। मीरा राई फाउन्डेसनको आयोजनामा भोजपुरको पौवादुङमा गाउँपालिका 5मा 46 जनालाई प्रशिक्षण दिएको हो। 21 दिने प्रशिक्षणमा अल्ट्राधाविका मीरा राई स्वयंले प्रशिक्षण दिएको फाउन्डेसनका सचिव केशर राईले बताउनुभयो। मीरा राईको सम्मानप्रति ट्रेल रेसको माध्यमबाट गाउँपालिकामा पर्यटन प्रवर्धन गर्ने उद्देश्य रहेको सचिव राईले जानकारी दिनुभयो। प्रशिक्षणमा भोजपुरको पौवादुङमा रामप्रसाद राई, टेम्के मयुङ, अरुण गाउँपालिका सहित खोटाङ, सुनसरी र मोरङका सहभागी थिए। गत जेठ 19 गतेदेखि सुरु भएको प्रशिक्षण असार 11 गतेसम्म चलेको थियो। कीर्ति समाचारको अन्तमा पुनः मुख्य मुख्य खबरहरू। जल तथा मौसम विज्ञान विभागले आजबाट 3 दिनसम्म मनसुन थप सक्रिय हुने, प्रदेश 1 का धेरै स्थानमा भारी वर्षा हुने भन्दै सचेत रहन आग्रह। सिद्धबाबा उर्फ कृष्णबहादुर गिरीलाई सफाई दिने जिल्ला अदालतको फैसलामा गम्भीर त्रुटि भएको उच्च अदालतको ठहर, पुनः प्रमाण बुझेर फैसला गर्न निर्देशन। धरानको खानेपानी समस्याको दिगो समाधान गर्ने तयारी स्वरूप सप्तकोशी क्षेत्रमा विज्ञ टोलीद्वारा अध्ययन, नदीबाट पानी ल्याउन सकिने नसकिने विषयमा पहिलो चरणको अनुगमन। पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 स्थित मेची राजमार्गमा कार दुर्घटना, एकको मृत्यु, एक घाइते। झापाको अर्जुनधारा नगरपालिकामा एक पुरुषको शव फेला, शव पहिचान हुन सकेन। बीपी प्रतिष्ठान धरानले बिमाबाट लिँदै आएको सेवा स्थगन गर्ने घोषणा, बिमा बापतको रकम भुक्तानी नगरिए असार 20 गतेसम्म सेवा बन्द गर्ने। अल्ट्राधाविका मीरा राईको गाउँमा ट्रेल रेस प्रशिक्षण, विभिन्न जिल्लाका 46 जना सहभागी। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।